Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरुको लागि फारवेस्टर्न युनिभर्सिटी अन्तर्गत रहेको स्कुल अफ इन्जिनियरिङमा सोधिएका फिजिक्सका पास्ट क्वेसन लिएर आएको छु। यो क्वेसन्सहरू 2077 को इन्ट्रान्स एक्जाममा सोधिसकेको छ। त्यही भएर यस भिडियोलाई तपाईहरु एकदम ध्यान दिएर हेर्नुहोला, किनभने अझ पनि इन्ट्रान्स एक्जाममा यस्तै क्वेसनहरू सोध्न सक्छ है। ल अब हामीहरू हेरौँ क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 मा के भनेको छ भने if the temperature of a patient is 40 degree centigrade, his temperature on the Fahrenheit scale will be. यदि कुनै एउटा पेसेन्टको टेम्परेचर 40 डिग्री सेन्टिग्रेड छ भने त्यो पेसेन्टको temperature on Fahrenheit degree scale कति होला त हैन, फरेनहाइटमा कति होला भनेर सोधेको है। अब यो एकदम सिम्पल क्वेसन हो। यो क्वेसन तपाईहरुले क्लास 11 को फिजिक्समा अथवा क्लास 9 और 10 मा पनि यो क्वेसन तपाईहरुले पढिसक्नु भएको होला है। ल अब यसमा एकदम इजी फर्मुला युज हुन्छ, जुन फर्मुला रहेको छ हाम्रो चाहिँ C minus 0 upon 100 equals to F minus 32 upon 180। यो फर्मुलालाई तपाईले सोल्भ गर्नुभयो भने यसमा चाहिँ फरेनहाइट डिग्रीमा निकाल्ने फर्मुला के आउँछ त F equals to 9C upon 5 plus 32 आउँछ है। ल अब यसलाई तपाईले सोल्भ गर्यो भने C को ठाउँमा हाम्रो के दिएको छ 40 डिग्री सेन्टिग्रेड दिएको छ। यसमा 40 तपाईले राख्यो भने यसको एन्सर तपाईको के आउँछ भने 104 डिग्री फरेनहाइट यसको एन्सर आउँछ। अब त्यसै गरी क्वेसन नम्बर 12 हेरौँ। क्वेसन नम्बर 12 मा के भनेको छ भने the coefficients of linear expansion of iron is 0.000011 per Kelvin and iron rod is 10 meter long at 27 degree centigrade. The length of the rod will be decreased by 1.1 millimeter when the temperature of the rod changes to भनेर सोधेको छ है। र यसमा के भनेको भने यो क्वेसन चाहिँ हाम्रो के हो भने थर्मल एक्सपान्सनको क्वेसन हो, जसमा हामीलाई coefficient of linear expansion of iron दिएको छ। अल्फा भनेको हाम्रो के हुन्छ coefficient of linear expansion of iron equals to के दिएको छ 0.000011 पर केल्भिन हैन। त्यसपछि भनेको छ an iron rod is 10 meter long at 27 degree centigrade है। त्यसपछि हामीलाई आइरनको लेन्थ कति दिएको छ L equals to 10 meter दिएको छ। अनि त्यसको टेम्परेचर कति छ भने अहिले 27 डिग्री सेन्टिग्रेड टेम्परेचर छ भने है। अब त्यसपछि हामीलाई के भनेको छ भने the length of the rod will be decreased by 1.1 millimeter when the temperature of the rod changes to. यो रोडको टेम्परेचर है, जुन हामीलाई चाहिँ यो आइरन रोड दिएको छ, यो आइरन रोडको टेम्परेचर कति हुँदा हैन, when the temperature of the rod changes to, त्यो रोडको टेम्परेचर कति चेन्ज हुँदा यसको लेन्थ चाहिँ रोडको लेन्थ चाहिँ 1.1 मिटरले डिक्रिज हुन्छ भनेर सोधेको छ है। That means हामीलाई चाहिँ फाइनल टेम्परेचर निकाल्नु छ। फर्स्टमा टेम्परेचर कति छ 27 डिग्री सेन्टिग्रेड छ। त्यसपछि हामीलाई के सोधेको छ भने कति टेम्परेचरमा चाहिँ यसको लेन्थ, यो रोडको लेन्थ चाहिँ घटेर 1.1 मिलिमिटर हुन्छ भनेर सोधेको है। अब यो चाहिँ के हो, चेन्ज भएको लेन्थ हो है। चेन्ज भएको लेन्थलाई के मानिन्छ, डेल एल इक्वल्स टु कति छ 1.1 mm छ हैन। यो लेन्थलाई मिटरमा कन्भर्ट गर्दा कति आउँछ भने 0.0011 मिटर चाहिँ के आउँछ यसको लेन्थ मिटरमा आउँछ है। अब त्यसपछि हामीलाई एउटा फर्मुला थाहा छ। फर्मुला भनेको के छ यसमा थर्मल एक्सपान्सनको formula delta L equals to L dot alpha dot delta T. ल अब यसमा चाहिँ हामीलाई डेल्टा एल थाहा छ हामीलाई हैन, त्यसै गरी एल को भ्याल्यु थाहा छ, त्यसै गरी अल्फाको भ्याल्यु थाहा छ भने हामीहरू यसमा भ्याल्युहरू राखेर डेल्टा टी को भ्याल्यु कति आउँछ भने 10 डिग्री सेन्टिग्रेड आउँछ है। अब यो चाहिँ के भयो हाम्रो चाहिँ चेन्ज इन टेम्परेचर आयो हैन। चेन्ज इन टेम्परेचर कति आयो 10 डिग्री सेन्टिग्रेड आयो। तर हाम्रो एन्सर यत्तिकै हुँदैन है, 10 डिग्री सेन्टिग्रेड भनेर नझुक्किनु होला। अब हामीले के गर्नुपर्छ भने हामीलाई के भनेको छ फर्स्टमा रोडको टेम्परेचर कति थियो 27 डिग्री सेन्टिग्रेड हैन। अब अहिले यसको टेम्परेचर कति आयो 10 डिग्री सेन्टिग्रेड आयो भने अब चेन्ज कति भयो त है। यो रोडको टेम्परेचर पहिले कति थियो 27 डिग्री सेन्टिग्रेड थियो, अहिले कति आयो 10 डिग्री सेन्टिग्रेड भने अब 27 डिग्रीबाट 10 डिग्री हामीले चाहिँ घटायो भने कति आउँछ 17 डिग्री। यो 17 डिग्री चाहिँ हाम्रो के हुन्छ एन्सर हुन्छ है। यसमा यो 17 डिग्रीले के हुन्छ रोडको टेम्परेचर चाहिँ के हुन्छ चेन्ज हुन्छ है। क्वेसन नम्बर 13 मा के भनेको छ भने a waterfall is 168 meter high, assuming that half of the kinetic energy of the falling water gets converted into heat, the rise in the temperature of water is approximately. यो क्वेसन चाहिँ हाम्रो के हो हिट एन्ड थर्मोडाइनामिक्सको क्वेसन हो हैन। यसमा हामीलाई के भनेको छ भने waterfall is 168 meter high, that means एउटा के छ वाटरफल छ जसको हाइट के छ 168 मिटर छ। हाइट इक्वल्स टु कति दिएको छ 168 मिटर दिएको छ हामीलाई हाइट है यसमा। अब हामीले के बुझ्नुपर्छ भने यहाँ हाम्रो चाहिँ कुनै एउटा हाइटबाट चाहिँ के कुरा खस्दैछ भने त्यसको पोटेन्सियल एनर्जी कति हुन्छ त? Potential energy equals to MGH हुन्छ भनेर हामीलाई थाहा छ हैन। अब यहाँ के भनेको छ भने assuming that half of the kinetic energy of the falling water gets converted into heat. अब के हुँदैछ, हाम्रो जुन काइनेटिक एनर्जी हुन्छ एउटा हाइटबाट चाहिँ कुनै कुरा खस्दैछ भने त्यसको काइनेटिक एनर्जी कति हुन्छ, केई बराबर कति हुन्छ, 1/2 MV square हुन्छ। अब यहाँ हामीहरूलाई एउटा कुरा के थाहा हुनुपर्छ भने एनर्जी जहिले पनि के हुन्छ, कन्जर्भ हुन्छ हैन। Kinetic energy equals to potential energy हुन्छ। कुनै एउटा हाइटबाट के कुनै अब्जेक्ट के हुँदैछ, खस्दैछ भने त्यसको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी के हुन्छ, सेम हुन्छ। र अब हाम्रो के हुने भयो भने 1/2 MV square equals to के हुने भयो, MGH हुने भयो हैन। अब हामीलाई क्वेसनमा के भनेको छ भने half of the kinetic energy of the falling water gets converted into heat. के हुँदैछ, half of the kinetic energy 1/2 kinetic energy यही भन्यो नि। त यो केमा कन्भर्ट हुँदैछ भन्यो, यो चाहिँ हाम्रो हिट एनर्जीमा के हुँदैछ, कन्भर्ट हुँदैछ भन्यो हैन। अब 1/2 केही भनेको के छ, हाम्रो MGH छ। 1/2 MV square भनेको के हो, काइनेटिक एनर्जी हो। यो भनेको के छ, हाम्रो MGH सँग इक्वल हुन्छ MGH सँग भने यहाँनिर के भयो, 1/2 MGH भयो हैन। 1/2 MGH बराबर के भयो है। अब हामीलाई एउटा फर्मुला के थाहा हुनुपर्छ भने थर्मोडाइनामिक्समा हिट इक्वल्स टु के हुन्छ, MC delta T हुन्छ हैन। अब हामीलाई चाहिँ यहाँ निकाल्नु के हो, डेल्टा टी को भ्याल्यु निकाल्नु भने अब हामीले फर्स्टमा क्यू बराबर के आयो त, यहाँ क्यू बराबर 1/2 MGH आएको छ। 1/2 MGH Q को ठाउँमा लेख इक्वल्स टु MC delta T लेख हैन। सरी यहाँनिर चाहिँ टी हो है, यहाँ आइ भएको रहेछ, यहाँनिर तपाईँहरूले के लेख्ने, डेल्टा टी हुन्छ हैन। अब हामीले के गर्ने हो भने यहाँ चाहिँ भ्याल्युहरू राख्ने। अब हाम्रो फर्स्टमा त एम र एम के भयो, क्यान्सल भयो हैन। 1/2 GH equals to के भयो, सी डेल्टा टी। अब डेल्टा टी बराबर के हुने हो त, GH by 2C हुने हो। अब हामीले के लेख्ने, जीको भ्याल्यु 10 लेख्ने, एचको भ्याल्यु हामीलाई थाहा छ 168 राख्ने, 2C, सीको भ्याल्यु चाहिँ 4200 राख्नुपर्छ है। यो 4200 भनेको हाम्रो के हो, सी हो। सी भनेको हिट क्यापासिटी अफ वाटर, किनकि हाम्रो चाहिँ के छ यहाँ वाटरको छ, त्यही भएर चाहिँ वाटरको हिट क्यापासिटी कति हुन्छ, 4200 चाहिँ यहाँनिर लेख्नु पर्यो है। यसपछि हाम्रो भ्याल्यु कति आउँछ लास्टमा, 0.1 डिग्री सेन्टिग्रेड डेल्टा टीको भ्याल्यु आउँछ। त यसको एन्सर चाहिँ के हुन्छ, ए एन्सर हुन्छ है। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ, a Carnot's engine works with a source at temperature 27 degree centigrade and a sink at -123 degree centigrade, its efficiency is. अब यहाँ चाहिँ हामीहरूलाई कार्नर्स इन्जिनको इफिसियन्सी निकाल्ने फर्मुला थाहा हुनुपर्छ। त्यसको फर्मुला हो efficiency equals to 1 minus T2 by T1 हो हैन। अब यो T1 temperature भनेको के हुन्छ, सोर्सको टेम्परेचर हुन्छ। सोर्सको टेम्परेचर हामीलाई कति दिएको छ, source at temperature 27 degree centigrade, that means 27 degree centigrade दिएको छ। तर अब हामीले चाहिँ यहाँ चाहिँ कार्नट साइकल अथवा कार्नट इन्जिनमा के गर्नुपर्छ, डिग्री सेन्टिग्रेडलाई चाहिँ केल्भिनमा के गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ। 27 प्लस 273 गऱ्यो भने यो चाहिँ के आउँछ, केल्भिनमा आउँछ। त्यसै गरी यहाँ T2 भनेको के हो त, सिङ्क हो। सिङ्कको टेम्परेचर कति दिएको छ हामीलाई, -123 डिग्री सेन्टिग्रेड दिएको छ। तर अब हामीले के गर्नुपर्छ, यसलाई केल्भिनमा कन्भर्ट गर्नुपर्छ। केल्भिनमा कन्भर्ट गर्न के गर्ने, प्लस 273 गर्ने, भ्याल्यु अब जति आउँछ त्यो भ्याल्यु चाहिँ यहाँ लेख्ने तपाईँहरूले है। अब यो क्यालकुलेसन गर्दा T1 को भ्याल्यु चाहिँ कति आउँछ हाम्रो, 300 आउँछ र T2 को भ्याल्यु के आउँछ, 150 आउँछ। अब यो भ्याल्यु चाहिँ तपाईँहरूले यहाँ राख्नुभयो भने यसको efficiency equals to 1 minus T2 भनेको 150 अपन T1 भनेको हाम्रो के छ, 300 छ। यसलाई क्यालकुलेसन गर्दा हाम्रो एन्सर कति आउँछ त, 0.5 आउँछ, जुन चाहिँ हाम्रो के छ, सीमा छ। र हाम्रो यसको एन्सर के भयो, सी भयो है। अब हेरौँ हामीहरू क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 मा के भनेको छ भने a cooking pot should have, एउटा जुन खाना पकाउने भाँडो हुन्छ नि कुकिङ पोट, त्यसको के हुनुपर्छ भनेर सोधेको छ है। अब यसमा धेरै अप्सनहरू छन् हैन, high specific heat and low conductivity, high specific heat and high conductivity, low specific heat and low conductivity, low specific heat and high conductivity भनेर दिएको छ है। ल अब यसको एन्सर चाहिँ एकदम इजी छ, यसको एन्सर हो बी है। किनभने हाम्रो एउटा खाना पकाउने भाँडोको के हुनुपर्छ, लो स्पेसिफिक हिट हुनुपर्छ र हाई कन्डक्टिभिटी। हाई कन्डक्टिभिटी भनेको कुनै त्योमा चाहिँ आगो लगाउँदा होइन, त्यो चाहिँ एकदम के हुनु पर्यो, छिटै के हुनु पर्यो, त्यसले आगोलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पर्यो कि त्यो फायरलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पर्यो। त्यही भएर हाई कन्डक्टिभिटीको हुनु पर्यो र त्यसको लो स्पेसिफिक हिट हुनु पर्यो, छिट्टै त्यसको तात्न सक्ने क्षमता हुनु पर्यो भने अब चाहिँ हाम्रो त्यो भाँडोमा भएको खाना चाहिँ के हुने भयो? छिटो पाक्ने भयो नि। त्यही भएर एउटा कुकिङ पोट अथवा खाना पकाउने भाँडोको के हुनुपर्छ? स्पेसिफिक हिट कम हुनुपर्छ र हाई कन्डक्टिभिटीको हुनुपर्छ। त्यसपछि के हुन्छ? त्यो छिटो तातेर त्यसमा भएको खाना के हुन्छ? छिटो पाक्छ है। ल, अब हामीहरू क्वेसन नम्बर 16 हेरौँ। क्वेसन नम्बर 16मा के भनेको छ भने if the intensity of sound is doubled, the intensity level will increase by nearly. अब यो चाहिँ हाम्रो के हो? साउन्ड वेभको क्वेसन हो। यसमा चाहिँ हामीलाई के भनेको छ भने इन्टेन्सिटी लेभल चाहिँ पत्ता लगाऊ भनेको छ है। इन्टेन्सिटी लेभलको फर्मुला के हुन्छ? एल बराबर 10 log base 10 I2 by के हुन्छ त? I1 हुन्छ है। अब यहाँ चाहिँ के भनेको छ भने इनिसियल इन्टेन्सिटी के हुन्छ? I1 छ भने फाइनल इन्टेन्सिटी I2 हो हैन। अब हामीलाई क्वेसनमा के भनेको छ भने हाम्रो इन्टेन्सिटी के हुँदैछ? डबल हुँदैछ के। I2 को भ्यालु के होला? 2 टाइम्स I1 होला। इनिसियल इन्टेन्सिटी I1 छ भने यसको इन्टेन्सिटी के हुँदैछ? डबल हुँदैछ भने I2 को भ्यालु त कति होला? 2 टाइम्स अफ I1 होला भने ओपन I1। अब यसलाई चाहिँ I1 ले I1 cancel भएर 10 log base 10, त्यसै गरी 2 को भ्यालु निकाल्यो भने नियरली इक्वल्स टु कति आउँछ? 3 आउँछ। र यसको एन्सर चाहिँ के हुन्छ? 3 डेसिबल, that means C हुन्छ है। अब हेरौँ क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा के भनेको छ भने if the ratio of amplitudes of two waves is 4:3, then the ratio of maximum and minimum intensity is. हामीलाई के सोधेको छ भने दुईटा वेभको एम्प्लिट्युडको रेसियो के छ? 4:3 छ भने अब म्याक्सिमम र मिनिमम इन्टेन्सिटीको रेसियो कति होला भनेर हामीलाई सोधेको छ है। यसको लागि सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने यहाँ चाहिँ के दिएको छ? दुईटा वेभको चाहिँ amplitude in the ratio form दिएको छ। अब हामीले के बुझ्नु पर्यो? यो 4 भनेको के हो? A1 हो हैन। 4 भनेको A1 intensity हो र 3 भनेको के हो? A2 intensity हो। अब हामीले के गर्नु पर्यो? Then the ratio of maximum and minimum intensity. अब म्याक्सिमम इन्टेन्सिटी I Max चाहिँ बराबर के हुन्छ भने A1 plus A2 को होल स्क्वायर हुन्छ। अब यो चाहिँ 4 प्लस 3 गरेर यसको स्क्वायर गर्यो भने कति आउँछ? 49 आउँछ। त्यसै गरी मिनिमम इन्टेन्सिटी कति हुन्छ? A1 minus A2 को होल स्क्वायर हुन्छ। यो चाहिँ के हुन्छ? 4 माइनस 3 को होल स्क्वायर गरेर कति आउँछ? 1 आउँछ। र हाम्रो के आयो? म्याक्सिमम इन्टेन्सिटी र मिनिमम इन्टेन्सिटीको रेसियो कति आउने भयो त? 49:1 आउने भयो। A1 is to A2 गरेर हाम्रो A1 भनेको 49 आउँछ, is to A2 भनेको 1 आउँछ। त हाम्रो यसको एन्सर कति भयो? डी भयो है। र त्यसै गरी अब लास्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा के भनेको छ भने a well cut diamond appears bright because. एउटा चाहिँ वेल कट डायमन्ड ब्राइट देखिन्छ किन त हैन? त्यो भनेको हाम्रो के हो त? टोटल रिफ्लेक्सनको गर्दा है। टोटल रिफ्लेक्सनको गर्दा हाम्रो के हुन्छ? कुनै एउटा कट भएको डायमन्ड चाहिँ पियर्स ब्राइट एकदमै चम्किलो देखिन्छ। त्यसको कारण हो टोटल रिफ्लेक्सनको गर्दा है। भित्र के हुन्छ? टोटल रिफ्लेक्सनको गर्दा त्यहाँ चाहिँ के हुन्छ? डायमन्डमा चाहिँ एकदमै ब्राइट एपियर हुन्छ है त्यो। ल, आजको लागि यस भिडियोमा यति नै गरौँ। आशा छ यो भिडियो तपाईँहरूलाई हेल्पफुल भएको होला। यदि यो भिडियो तपाईँहरूलाई हेल्पफुल भयो भने मेरो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक गरी आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। म अझै यस्ता क्वेसनहरू बनाएर ल्याउनेछु, तपाईँहरू कमेन्ट गर्नुहोला। अब यो चाहिँ मेरो के भयो? फिजिक्सको लागि भयो। मैले योभन्दा अगाडि म्याथको लागि पनि बनाइसकेको छु, प्लेलिस्टमा गएर हेर्नुहोला। र अब चाहिँ म तपाईँहरूको लागि केमिस्ट्रीका क्वेसनहरू सल्भ गरेर ल्याउनेछु। त्यति बेलासम्म सपोर्ट गर्नुहोला। यदि तपाईँहरूलाई फारवेस्टर्न युनिभर्सिटी अन्तर्गत रहेको इन्जिनियरिङको बारेमा अझ केही अरू ज्ञान चाहिँ चाहिएको छ हैन, जस्तै कति सब्जेक्ट पढाइ हुन्छ, कुन कुन सब्जेक्ट पढाइ हुन्छ हैन, पढाइ कस्तो छ र त्यसमा चाहिँ कोर्स सिलेबस के के छ इन्ट्रान्सको हैन, त्यो रिलेटेड कुनै पनि क्वेसनहरू छन् भने तपाईँहरू कमेन्ट गर्नुहोला। म त्यसको भिडियो पनि छिट्टै लिएर आउनेछु। आजको लागि यस भिडियोमा यति नै। Thank you for watching, thank you for supporting. See you next video.